मान्य सदस्य रंजित कर्ण।
सामान्य अध्यक्ष महोदय, यो नेपालमा तीनटा विपद, आगलागी, बर्खायाममा बाढी र पहिरो। सबैलाई थाहा छ कुन महिनामा र कुन कुन समयमा र कुन कुन स्थानमा हुन्छ र यसले कुन कुन क्षति हुन सक्छ। प्रायःजसो चैत वैशाखमा तराईका बस्तीहरूमा चाहिँ आगलागीबाट अर्बौँको क्षति हुने प्रत्येक वर्ष हुन्छ, मानवीय क्षति पनि हुन्छ। त्यसै गरी नै विशेष गरी पहाडी क्षेत्रमा चाहिँ पहिरोबाट चाहिँ कुन कुन बस्तीमा बाढीबाट र पहिरोबाट चाहिँ मानवीय क्षति हुन सक्छ र अर्बौँको धनजन क्षति हुन सक्छ, यो कुरा सबैलाई थाहा छ। र सँगसँगै बाढीबाट कुन कुन नदीको छेउछाउको बस्तीहरूमा चाहिँ मानवीय र आर्थिक क्षति हुन सक्छ, सबैलाई थाहा छ। र घटना घटिसकेपछि हामी उद्धारमा लाग्छौँ र त्यसपछि चाहिँ सारा मिडियाको फ्रन्ट न्युज बन्छ। पुनः फेरि अर्को वर्ष त्यही घटना हुन्छ, दर्जनौँ मानवहरू मारेको अवस्था छ, मरेको अवस्था छ। तर अहिलेसम्म नेपाल सरकारले हामीले ठोस व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। अहिलेको नयाँ सरकारले ठोस योजना आउला भन्ने मलाई ठुलो अपेक्षा थियो, तर कुनै योजना आउन सकेन। म सरकारसँग आग्रह गर्न चाहन्छु। र एउटा म जस्तो कोशी ब्यारेजको सन्दर्भमा अब केही दिनमा बाढी आउँछ र सप्तरी र सुनसरीका जिल्लाका बस्तीहरू आतङ्क फैलिन्छ, कुन बेला चाहिँ ब्यारेज भत्किन्छ, प्रत्येक वर्षको घटना हो, तर ठोस समाधान आउन सकेका छैन। सरकारबाट मेरो विशेष आग्रह छ, यसपालि चाहिँ ठोस समाधान सहितको पहल होस्, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाको तयार होस्, हामी सहयोग गर्न तयार छौँ। सँगसँगै सम्माननीय अध्यक्षज्यू मार्फत म भर्खर अहिले गृहमन्त्रीजीले जुन भन्नुभयो संसदको रोस्टमबाट चाहिँ उहाँसँग 2/3 बहुमतको लगभग सरकार छ, उहाँले सांसदको आवाजको सम्पूर्ण कुराको जवाब दिनु उहाँलाई जरुरी नहुन सक्छ, उहाँको कुरा हो। तर म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु, गृहमन्त्रीजीले चाहिँ सांसदजीहरूलाई चाहिँ यो क्वेसन नसोध्नु होला, नसोधिदिनुहोस् भन्ने जुन किसिमको उहाँले चाहिँ निर्देशन दिनुभएको छ, म गम्भीर आपत्ति व्यक्त गर्दछु। संसदीय व्यवस्थामा जनताको आवाज चाहिँ मन्त्री र प्रधानमन्त्री सोध्ने आएको माध्यम नै सांसदहरू हो, उहाँको जवाब दिनैपर्छ भन्ने मेरो मान्यता हो। उहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।